आज तपाईँ एकदम निराश मुडमा हुनुहुन्छ, आफैले आफैले हानिरहनु भएको छ, वास्तवमा किन भन्नुहोस् त?
सत्यलाई कसले सुन्यो, राजालाई कसले सुन्यो र यो गणेश गिरीलाई कसले सुन्यो?
अनि सत्य भनेको राजा हो, अनि तपाईँले सत्य कसरी राजालाई मान्न सक्नुहुन्छ?
तिनवटा चिज भनेको छु, एक सत्य, एक राजा, एक म।
के के?
तिनटालाई कसले सुनेको छ अहिलेसम्म? कसले सुन्यो?
अनि गणेश गिरीमा चाहिँ त्यस्तो विशेषता के छ र अरूले सुन्न पर्यो के?
नाटक, नौटङ्की, ड्रामा, तमासा।
अनि नौटङ्की, नाटक, ड्रामा, तमासालाई कसले हेर्न चाहन्छ र यसरी?
अन्त
देशको विकास गर्ने सवालमा, तपाईँको नेतृत्व गर्ने सवालमा कसैले नौटङ्की र नाटक हेर्न चाहन्छ र?
भइरहेछ, त्यसैमा रमाछ जनता,
तपाईँ आफै भन्दै हुनुहुन्छ नाटक गर्दैछु म भन्नुहुन्छ, अनि यस्तो पनि हुन्छ?
त्यसैमा रमाछ जनता।
कहाँ रमाएको छ जनता? त्यसै कुरा अनि तपाईँ को रमा देख्नुभयो?
कहाँ छ रमिता? त्यो त्यो त्यो
नेपाली जनताहरू अहिले जति इतिहासमा सबभन्दा पीडा भएको क्षण कहिले पनि छैन भन्छन् के जनताहरूले।
पीडा छ भने विकल्प लिएर आएको व्यक्तिसँग किन शब्दमा शब्द मिलाउन नसके?
तपाईँसँग विकल्प मात्र भन्नुहुन्छ, विकल्पमा छ के भन्नुहोस् त? प्रधानमन्त्रीज्यू हो म भन्नुहुन्छ, भविष्यको आसन्नै भन्नुहुन्छ अझै, होइन? आसन्न भनेको त म भइसकेँ भविष्यमै भन्न खोजा हो। अनि तपाईँसँग के छ त्यस्ता खतरा खतरा एजेन्डाहरू के जुन चाहिँ बालेन शाहज्यूसँग छैन?
कुन चाहिँ नेताले यस्तो गर्छु उस्तो गर्छु भनेर आएर मैले भनिदिनु पर्ने? एक कुन चाहिँले कति जनताको कानमा चाहिने, जनताका कानमा दिमागमा चाहिने भ्रम हाल्दासम्म तिनी भ्रम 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 हाल्दा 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 जितेर गएर के खुवाइदिए जनतालाई?
भनेपछि तपाईँ पनि जनतालाई भ्रम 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 पारेर यी गर्न खोज्या हो?
त्यो त परीक्षा लिनुहोस् न,
खण्डन गर्नुहोस्, खण्डन। त्यही त तपाईँले त्यही गर्न खोज्या हो? ल भन्नुहोस् त।
परीक्षा लिनु ताकत छ कसैले मसँग? परीक्षा लिएर देखाऊ,
ए भनेपछि तपाईँलाई परीक्षा लिन पर्यो, जरुरी भयो नि त परीक्षाको।
नत्र भने मलाई कसैले पत्याउँदैन। स्विजरल्यान्ड बनाइदिन्छु भन्नेले पनि गरिदेखाए, पानी जहाज ल्याउँछु भन्नेले पनि गरिदेखाए। अब के हेर्नु बाँकी छ जनताले?
अनि अहिलेको सरकारले भनेको त डाइलगै भन्नुभयो नि तपाईँले।
मैले सुनेको पनि छैन अहिलेको सरकारमा के भइरहेछ, कस्तो भइरहेछ। अनि
ए भनेपछि तपाईँलाई अहिलेको सरकारमा के भन्छ भन्ने कुरा केही पनि थाहा छैन।
छैन, मोबाइल छैन, घडी छैन, टिभी छैन।
अनि नेपाली जनताले भिखारी प्रधानमन्त्री खोजा हो र?
भिखारी भित्र हुन्छ बरु इमान्दारिता, निस्वार्थपन र चोखोपना र निष्ठावान।
अनि तपाईँले चुनावमा नगएसम्म जनताले जिताउन्न नि, तपाईँसँग पैसा छैन।
म चुनावमै जान्दै म
अनि कसरी जित्नुहुन्छ त? कसरी प्रधानमन्त्री बन्नुहुन्छ त? नेपालको संविधान अनुसार तपाईँ प्रधानमन्त्री त बन्नै सक्नुहुन्न त्यसो भए त।
भन्छु, समयले बनाउँछ।
के छ आधार? के छ आधार?
आधार भनेको यो अदृश्य शक्ति।
अदृश्य शक्ति भन्दा भन्दै जनता पनि कता अदृश्य देख्न नसक्ने हुने के हो यो? तपाईँले जनतालाई वास्तवमा तपाईँले समस्याबाट निर्मूल गर्न खोजे कि समस्याको भुमरीमा हाल्न खोजे?
एकछिन, एकैछिन, एकैछिन, एकैछिन। जबसम्म यो सिङ्गो राज्य र यी जनताले, सिङ्गा जनताले जुन भगवानले मान्छेलाई जन्म दिए, मान्छेको उत्पत्ति बनाएर हामीलाई आमा बुवाबाट जन्म दिएर यहाँसम्म ल्याए, तिनैलाई लात हान्छौ, तिनै भगवानलाई लात हान्छौ भने
आँखा खोलेर बोल्दैनौ न, आँखा खोलेर।
अनि बाबुआमालाई कसले लात हाने देख्नु तपाईँले? कौन बच्चाले बाबुआमालाई लात हानेछ भन्नु त?
ए बाउ आमालाई लात हानेका छैन त कमसेकम त्यो धर्मलाई त लत्याएको त छ त।
धर्मलाई कसले लत्तायो? ल भन्नु त, कसले लत्तायो? यो लत्ताउनु बनायो कसले?
अनि त्यही
तपाईँहरू जस्ता जो जो हुनुहुन्छ नि, ढोङ्गीहरू हुनुहुन्छ नि, उहाँहरूले भन्छन् के।
एकछिन सुन्नुहोस् पहिला यहाँ, त्यही अदृश्य शक्ति होइन जसले माटो बनायो, त्यही अदृश्य शक्ति होइन जसले हामीलाई जन्मायो, त्यही अदृश्य शक्ति होइन जसले चाहिने यी जङ्गल, ढुङ्गा, माटो सबै बनायो।
सुन्नु न, तपाईँ
तपाईँलाई जन्माउनु त बाउ आमा होला नि,
पहिला मान्छे नै नबनाएको भए कहाँबाट बुवा आमा हुनुहुन्थ्यो त? पहिला मान्छे बुवा आमा बन्नको लागि पनि त मान्छेको जन्म उत्पत्ति त गर्नु पर्यो, मान्छेको सृष्टि त गर्नु पर्यो।
सृष्टिले गरे होइन?
अनि सृष्टिबाट उत्पत्ति भएको होइन त मान्छे।
सृष्टिबाट उत्पत्ति भएको हो भने
अनि तपाईँ भन्नुहुन्छ खालि एउटै धर्मको मात्र प्रचार गर्नुहुन्छ क्या तपाईँ? अरू पनि धर्महरू छन् त, अरू धर्महरूले केही पनि भन्दैन, खालि तपाईँहरूलाई चाहिँ टाउको दुखाइ भनेको हिन्दू धर्मको बारेमा अरूले कुरा गर्दैनन् भनेर खालि यसैमा मात्र तपाईँ लागिरहनुहुन्छ के?
ए बुद्धले भन्ने हामी ठुलो, क्रिस्चियनले पनि हामी ठुलो, मुस्लिमले पनि हामी ठुलो, अनि सनातनीहरूले सनातन एकछिन एकछिन सनातन धर्मले
कसैले भनेको छैन, तपाईँहरूको आफैले आफैले भन्दै हिँडा हो। बुद्ध धर्मले त हामी बराबर हो, क्रिस्चियनहरूले पनि हामी बराबर हो, मुस्लिमहरूले पनि हामी बराबर हो भन्छन्, तर हिन्दूहरूले सबैभन्दा ठुलो हामी हो, सबैभन्दा जान्ने हामी हो मात्र भन्छन् के।
केही बोलेको छ?
ल भन्नुहोस् त के छ कुरो?
होइन, मलाई यो प्रश्न गर्ने तरिका नमिल्या हो कि मलाई होइन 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 मिलेको
होइन, तपाईँले उत्तर गर्ने तरिका नमिल्याएको, प्रश्न एकदमै मिल्या हो। तपाईँले उत्तर गर्न सक्नु भएन, किन भन्नुहुन्छ भने जब तपाईँ तल पर्नुहुन्छ नि प्रश्नबाट उत्तर गर्न सक्नुहुन्न।
नै दिन सक्छु मैले यसमा।
भन्नुहोस् न त, तपाईँहरूले किन हिन्दू धर्म मात्र प्रचार गरिरहनुहुन्छ, कारण के छ?
तर म हिन्दू धर्म विश्वको जरा हो। ए हिन्दू धर्म नै सनातन धर्म, सनातन धर्म विश्वको जरा हो।
जरा भएर तपाईँले यस्तो गरिरहनु भएको, अनि जरामा त जराको मात्र भ्यालु हुन्छ, पातको, हाँगाको अनि फलको भ्यालु हुन्न।
क्रिस्चियन पनि हाँगा हो, बुद्ध पनि हाँगा हो, यो क्रिस्चियन पनि हाँगा हो।
अनि किन तपाईँहरू विरोध गरिरहनु भएको छ? तिनीहरूको विरोध किन गरिरहनु भएको छ?
मैले किन गरिरहेको छु त्यो?
भन्नु भएन भर्खरै उनीहरूले मै ठुलो मै ठुलो भन्नु भएन, त्यो चाहिँ के, त्यो चाहिँ सपोर्ट गरे हो?
ए अरू सबै मिलेर चाहिने नेपाललाई चाहिने नेपाललाई घेराबन्दीमा पार्ने, अनि म चुप लाएर बस्नु त?
कसले गऱ्यो नेपाललाई घेराबन्दी? ल खुलाउनुहोस् त, कसले गर्यो गरे आज? कुन कुन देशले नेपाललाई घेराबन्दी गर्यो ल भन्नुहोस्। भन्नुहोस्, देश बिर्सिनु भयो क्या हो?
दक्षिण छ, पश्चिम छ, दक्षिण छ, पश्चिम छ,
खुलेर भन्नु न, तपाईँ त चुनौतीका साथ बोल्ने मान्छे आज डराउनु भयो।
डराएन के त्यो मलाई अझै पनि लागिरहेको छ यो प्रश्न नमिल्यायो कि मैले उत्तर दिन।
पासपोर्ट सिस्टम लाउँछु भन्नुहुन्थ्यो कुनै टाइममा। आज तपाईँको यो नागपञ्चमीको दिन तपाईँले आज चाहिँ खै के चिज खाएर आउनुभयो, भाङ खाएर आउनुभयो कि के गर्नुभयो थाहा छैन, तपाईँले उत्तर दिनै सक्नु भएन।
पश्चिमले के अरे भारतले पेलेको कहिले देखिन, अमेरिकाले पेलिरहेको छ कहिले देखेको छैन? बुझ पचाएको सबैले बुझ पचाएको।
अनि तपाईँ त खै भन्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न आजकल त, किन हो?
किन बोल्ने भएर म बाटो पर्न?
अनि प्रधानमन्त्री बन्ने लाइनमा होइन र तपाईँ?
म जस्तो व्यक्तिलाई चिन्न नसक्नु, बुझ्न नसक्नु, हावामा उडाउनु, बुढाउनु, खेलाउनु, तमासा बनाउनु चाहिने जनता म बोलिदिनु पर्ने?
तपाईँसँग चाहिँ के छ र हो? म जस्तो म जस्तो खालि म जस्तै मात्र भन्नुहुन्छ, आफ्नै मात्र प्रशंसा गर्नुहुन्छ, हिन्दू धर्मको मात्रै प्रशंसा गर्नुहुन्छ, अरू धर्मलाई चाहिँ घाममा सुकाउनुहुन्छ। के हो यो पारा तपाईँको भन्नु त? अस्ति भर्खर भन्नुहुन्थ्यो अब ममा चाहिँ नाग चढ्दैछ, नाग भएपछि अब देश यस्तो हुँदैछ भन्नुहुन्थ्यो, के हो त वास्तवमा?
धर्म भनेको धारण गरेर अगाडि बढ्ने एउटा सूक्ष्म अदृश्य सूक्ष्म एउटा
अब मैले
तपाईँ
तत्त्व हो।
उहाँलाई
स्वयं आफैले धारणा गर्न सक्नु भएको छैन। हेर्नु त, तपाईँको यो धर्मको चिजहरूलाई यसरी यो बजारमा बिकाउ जस्तो गराएर तपाईँ यो माइती घरमा देखाइरहनु भएको छ कि राखिरहनु भएको छ कि? अरू धर्मले यसो गर्दैनन् नि।
गर्नु पर्यो। सत्ययुगमा भएन होला, द्वापर युगमा भएन होला, त्रेता युगमा भएन होला, कलियुगमा आयो।
तपाईँले भन्दै हुनुहुन्थ्यो कुनै टाइममा हाम्रो वेद 5वटा छन् भन्नुहुन्थ्यो कि, 5वटा वेदमा एउटा वेद कुन हो भन्नुहोस् त?
थियो छ। ए भारत मोदी निकाल है, मोदीले लुकाएको हो
भनेपछि मोदी लुगा हो, आज त खोलिदिनु भयो तपाईँले, के हो यो? 5वटा वेद होइन त?
छ,
5वटा वेदको अन्तिम वेदको नाम के भन्नुहोस् त?
त्यो म भन्दिनँ, खोज आफै पहिला खोज।
वेदको नाम पनि भनिदिनु न।
होइन, जबसम्म साधु सन्त धर्मात्माहरू यिनी मठाधीश पीठाधीश यहाँभन्दा यिनी एकदम विद्वान वर्गहरू चाहिँ यो धर्मपट्टि ओमकार परिवारभित्रका एकदम ठुलाभन्दा ठुला चिज उनीहरूले चाहिँ व्यक्तित्वहरूबाट यो बहसको विषय बन्दैन तबसम्म बोल्दिनँ म,
ए भनेपछि तपाईँ चाहिँ पहिला चाहिँ व्यापक रूपमा बहस होस् अनि तपाईँले नामसहित भनिदिनुहुन्छ होइन?
भन्छु छ
नाम थाहा छ नि, आज चाहिँ भन्नुहुन्न,
भन्दिनँ, किनभने आगोको झिल्को दिने मेरो काम हो, किनकि त्यसमा सबै थाहा हुन्छ। अर्को कुरा, गाई खाने कुरामा गाई किन खाए भन्ने कुरो पनि प्रमाण छ मसँग,
ल भन्नु न।
भन्नुहोस् त किन,
भन्दिनँ। त्यो भन्ने व्यक्ति अहिले जीवित हुनुहुन्न। त्यो भन्ने बुवा मलाई त्यो त्यति मात्रै मलाई सन्देश दिएर प्रमाण दिएर उहाँ त्यो संसार छोड्नुभयो।
कहिले यो कुरा हो यो?
यही एक वर्ष पहिलेको, जब म यहाँ माइतीघर मण्डलामा धरनामै थिएँ त्यतिखेर।
ल
उहाँ हुनुहुन्छ विष्णु भक्त तण्डुकार,
भन, विष्णु भक्त तण्डुकार, नाम भर्खरै भन्दैन भन्नु त, भर्खरै भनिहाल्नुभयो।
विष्णु भक्त होइन विष्णु भक्त एकछिन, विष्णु भक्त तण्डुकार जो अहिले हुनुहुन्न संसारमा, काठमाडौँवासी हो, अहिले उहाँ जीवित हुनु स्वर्गवासी हुनुभयो।
तपाईँको बोलीमा कस्तो खालको हो क्या यो? कहाँको हुनुहुन्छ उहाँ? काठमाडौँवासी हुनुहुन्छ? अहिले स्वर्गीयवासी हुनु भइसक्नुभयो।
उहाँले मलाई दिएर छाड्नु भएको प्रमाण मसँग छ। गाई किन खाए, किन खाए, के कारणले खाए भनेको त्यो कारण मसँग छ, प्रमाणै खुला।
तपाईँसँग छ, तर आज खुलाउनुहुन्न।
ल ठिक छ, हस्, धन्यवाद।
यसमा पनि के गर्नु पर्यो? खोज्नु पर्यो।